यो संविधान 9 वर्ष पुरा भएर 10 वर्ष चाहिँ नि जुन लाग्न लागेको छ, यो बिचमा संविधानको जुन अभ्यास गरियो त्यसले चाहिँ के प्रमाणित गर्यो भने यो संविधानमा प्रशस्त त्रुटिहरू छन्, कमी कमजोरीहरू छन् र थुप्रै चाहिँ नि भ्वाङहरू छन्, जसलाई चाहिँ अब सच्याएर फेरि नयाँ सन्दर्भमा जानुपर्ने देखिएको छ। कि कति मानिसहरूले चाहिँ भन्छन् अब संविधान कार्यान्वयन भएन, संविधान पूर्ण रूपले कार्यान्वयन भएपछि सबै कुराहरू ठिक हुन्छ भन्ने जस्ता तर्कहरू पनि ल्याउँछन्। तर अहिले हाम्रो अभ्यासले प्रमाणित गर्यो, अहिले जति समस्याहरू छन् त्यसको चाहिँ मूल समस्या नै संविधान। हाम्रो निर्वाचन प्रणालीमा छ समस्या, हाम्रो राज्य संरचनामा समस्या छ, नियुक्ति प्रणालीमा छ, तपाईले उठाउनुभएका समग्र विषयहरूमा समस्या छ र त्यो समस्या संविधान संशोधन नगरिकन समाधान गर्न सकिँदैन भनौँ न। अहिलेको यति सानो देशमा यति धेरै ठुलो सङ्ख्याको जनप्रतिनिधिहरू, जसलाई चाहिँ वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति हुँदै पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर, ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ भने अब यो बाक्लो जनप्रतिनिधिहरूको उपस्थितिलाई कटौती नगरिकन आर्थिक रूपले नै हामीले धान्न सक्ने अवस्था रहँदैन। त्यसैले प्रदेश तह अहिले चाहिँ अनावश्यक देखियो, प्रमाणित भयो। तपाईँले भन्नु न केन्द्रमा 25 भन्दा बेसी मन्त्री हुन नपाउने भने चाहिँ एउटा मधेस प्रदेशमा अहिले 20 जना मन्त्री छन् है। एउटा छोटो समयमा 24 जना चाहिँ मुख्यमन्त्री, 275 भन्दा बेसी प्रदेश मन्त्रीहरूको हेराफेरीको तथ्याङ्कहरू बाहिर आइराखेका छन्। त्यति मात्र होइन, अब प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुरा गर्दाखेरि पनि राष्ट्रिय सभाको औचित्यमाथि समेत प्रश्न उठेको छ। प्रतिनिधि सभामा समेत यत्रो ठुलो सङ्ख्या चाहिने हो कि होइन, यसको पनि पुनर्विचार गर्नुपर्ने विषयहरू उठेका छन्। निर्वाचन प्रणाली पनि अहिले त्यसै प्रकारको देखियो। त्यस कारणले निर्वाचन प्रणालीमा समेत व्यापक रूपमा परिवर्तन गरेर जानुपर्छ र स्थिर सरकार निर्माणको लागि 5 वर्षसम्म सरकार चल्ने एउटा व्यवस्था निर्माणको लागि पनि यो निर्वाचन प्रणालीमा पनि परिवर्तन गर्नुपर्नेछ। त्यसैले हामीले त अभिभावकीय संस्थाको रूपमा राज संस्था रहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, प्रदेशको खारेजी होस्, केन्द्र र बलियो स्थानीय तह होस् र स्थानीय तहलाई चाहिँ पूर्ण रूपले अधिकार सम्पन्न बनाऊ, यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती गरेर जाउँ भनेर भनेको छौँ। मलाई लाग्छ अहिले यो संविधान अभ्यासको 9 वर्ष पुरा हुँदाखेरि यो संविधान ल्याउनमा महत्त्वपूर्ण योगदान गर्ने प्रमुख राजनैतिक दलहरूलाई पनि हामीले केही कमी कमजोरीहरू छोड्यौँ भन्ने लागेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जुन कमी कमजोरीहरू देखिएको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीलाई मात्रै महसुस भएको कुरा होइन, अरू दलहरूलाई भनौँ न यो संविधानको पक्षधर हौँ भन्नेहरूलाई पनि महसुस भएको विषय भएको हुनाले यति बेला सबैको सहमतिबाट सबैलाई स्वीकार्य संविधान निर्माण गरेर जानु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र अब त्यो बेला आयो। संविधान त असफलै भयो नि, तर के भने यसलाई धेरै आरोप प्रत्यारोप गर्नुभन्दा पनि अब सच्याएर मिलाएर जानु देश र हामी सबैको लागि हितकर हुन्छ। किनभने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर भन्ने, तर चाहिँ सरकार बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, त्यसै बेला पनि चाहिँ लडाउन पाउने होइन, अविश्वासको मत दिन चाहिँ पाउने, अनुपस्थित हुन पाउने अथवा बीच समर्थन फिर्ता लिन पाउने होइन भनेको त सरकार त त्यो 2 वर्षमा त 12 चोटि फेर्न मिल्ने चाहिँ छिद्रहरू चाहिँ हामीले राख्यौँ। अब नियुक्ति प्रणालीहरू त्यस्तै छ, सरकार, प्रतिपक्ष र अर्थात् राजनीतिक दलहरूको सिफारिसमा न्यायाधीशहरूको नियुक्ति हुने, संवैधानिक अङ्गहरूमा नियुक्ति हुने, अनि कहाँ निष्पक्षता स्वतन्त्रताको चाहिँ हामीले कल्पना गर्न सक्छौँ, पारदर्शिताको कहाँ कल्पना गर्न सक्छौँ, सुशासनको कहाँ कल्पना गर्न सक्छौँ। त्यस कारणले निष्पक्षता, पारदर्शिता, सुशासनको लागि पनि हाम्रो नियुक्ति प्रणालीहरूमा सुधार गर्नु छ, निर्वाचन प्रणालीमा सुधार गर्नु छ। अनि यो सबै हिसाबले अब संविधान हामीले अभ्यास गरेर हेरिसक्यौँ, त्यस कारणले रिभ्यू गर्ने बेलामा पुगेको छ। संसदमा पनि मैले भने अब यो सरकारले सुरुमा के भन्यो भने संविधान संशोधन गर्नुपर्ने भएको हुनाले हामी ठुला दलहरू मिल्नु पर्यो भन्ने प्रारम्भिक सरकार निर्माण गर्नुपर्ने कारणहरू आउँदाखेरि यो मुख्य विषयको रूपमा आयो। हामीले भन्यौँ त्यो स्वागतयोग्य विषय हो, किन मैले अघि भने जस्तो संविधान त रिभ्यू गर्ने बेला भइसक्यो। सुरुदेखि नै हामीले भन्यौँ यो संविधानले त काम गर्दैन, यसले डेलिभरी दिन सक्दैन भनेर त भन्यौँ, तर त्यो अब धेरैले नपत्याउने र त्यो सानो स्वरमा भयो, हामी सानो सङ्ख्यामा भयौँ। तर अहिले त अभ्यासले नै प्रमाणित गरेको बेला यदि ठुला राजनीतिक दलहरूले नै त्यो कुरालाई स्वीकार गर्दछन् भने त त्यो त खुसीको कुरा हो भनेर हामीले स्वागत गऱ्यौँ। तर अहिले सरकार त्यतातर्फ उन्मुख देखिँदैन मात्र होइन, सत्तारूढ पार्टीको एकजना महासचिवले भन्नुभयो कि अब यो समानुपातिक र साना राजनैतिक दलहरू चाहिँ अस्थिरताका कारक भए, त्यसकारण अब थ्रेसहोल्ड पनि बढाउनुपर्छ र दुई दलीय व्यवस्थामा जानुपर्छ भनेर भन्नुभयो। अब त्यो त झन् भयानक प्रतिगमन भन्छ नि, त्यो त भयानक प्रतिगमन हो, किनभने बहुदलीय व्यवस्थाबाट दुई दलीय व्यवस्थामा लाने भन्ने कुरा र नेपालका तीनटा महत्त्वपूर्ण परिवर्तनहरू 2007 साल, 46 साल र 62-63, यी आन्दोलन र परिवर्तनहरूमा हामी कतिको सहभागिता थिएन होला, कतिपयमा हाम्रो सहमति थिएन होला, तर यी तीनटा आन्दोलन र परिवर्तनले तीनटा महत्त्वपूर्ण चिजहरू स्थापित गर्यो। 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63ले समावेशी समानुपातिकता, यी चिजहरूलाई जुन स्थापित गर्यो, अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन। तर यसबाटै पछाडि फर्कने खालको जुन चर्चा बाहिर चाहिँ टेस्ट गर्नको लागि छोडियो ठुला राजनैतिक दलहरू, सत्तारूढ राजनीतिक दलबाट, यो चाहिँ दुःखद विषय हो र मुलुक त्यतातर्फ जान सक्दैन। तर मिलाउनु पर्ने अरू थुप्रै विषयहरू छन्। मैले भनिहालेँ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, संसदलाई पूर्ण समानुपातिक बनाऊ, सांसदले मन्त्री हुन नपाउने व्यवस्था मिलाऊ, सरकार त स्थिर भइहाल्छ नि। त्यस कारणले अब संविधान संशोधन को विषय आउँदाखेरि एउटा विषयमा मात्रै होइन, समग्रमा नमिलेका सबै विषयहरू मिलाउने गरी एउटा आयोग बनाएर अगाडि गइयो भने समाधानमा पुग्न सकिन्छ। सम्भव छ। देशलाई केन्द्रमा राख्नु पर्यो, होइन? हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन भन्ने कुरालाई हामीले केन्द्रमा राखेर काम गऱ्यौँ भने समाधान ननिस्किने र सहमति नहुने भन्ने कुरा छैन। अहिले मैले भने नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयमा आज सैद्धान्तिक रूपमा कुन राजनैतिक दल असहमति छ र? खालि म हुन्छु कि हुँदिनँ होला, यस्तो निर्वाचन प्रणाली भयो भने त म बढाइन सक्छु, वेबले अरू कोही मानिसलाई पनि चाहिँ जिताउन सक्छ भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर, आफूलाई केन्द्रमा राखेर अल्मल्याउन र अल्मलिन खोज्दा न समस्या हुने हो। तर अहिले चाहिँ सबै राजनीतिक दलहरूले करिब करिब आन्तरिक रूपमा महसुस गरिसकेको हो कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरामा, प्रदेश तहको खारेजीको कुरामा सबै दलहरू एक प्रकारले सहमत छन्। हामीले सङ्घीयतालाई अधिकारसँग जोड्ने हो भने अधिकार चाहिँ स्थानीय तहमा दिँदा भइहाल्यो नि, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँदा भइहाल्यो। त्यस कारणले स्थानीय तहलाई अधिकार सम्पन्न बनाऊ, जुन सङ्घीयताको नाममा हामीले अधिकार डेलिभरीको कुरा गरिराखेका छौँ, तल्लो तहमा अधिकार पठाउनुपर्छ भन्ने कुरालाई गरिरहेको छौँ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ असहमत छ र त्यो सबैले भनिराखेको विषय हो। त्यस कारणले सङ्घीयताको नाममा प्रदेश संरचना बोकेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यस कारणले यो सबैको सहमतिको विषय हो र मलाई लाग्छ सबै सहमत हुन सक्छ। र राज संस्थाको बारेमा पनि तपाईँहरूले कति सोच्छ, राजा मान्छन् त अरूले भन्ने जस्तो प्रश्नहरू छ। राजालाई पनि कुनै न कुनै स्थान दिउँ, राजाले एउटा अभिभावकको भूमिकामा बस्ने, जनताका प्रतिनिधिहरूले सरकार चलाउने यो व्यवस्था निर्माण गरेर जान सकिहालिन्छ। मूल रूपमा दुईजना राष्ट्रपतिको कुरा होइन, वर्तमान राष्ट्रपतिसम्मै आउँदा तिनवटा राष्ट्रपति हामीले चाहिँ बिहोरी दलबाट निर्वाचित राष्ट्रपति, दलको उम्मेद्वार राष्ट्रपति अन्ततोगत्वा त्यो साझा व्यक्ति हुन नसक्ने रहेछ र दलको निर्देशनमै परिचालित हुने रहेछ भन्ने कुरा त तिनै राष्ट्रपतिबाट प्रमाणित भइसक्यो र अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि राष्ट्रपति र राज संस्थामा आकाश जमिनको फरक हुन्छ। त्यसकारणले हामीले इतिहास परम्पराको निरन्तरताको प्रतीक र अन्तर्राष्ट्रिय मान सम्मानको खातिर पनि राज संस्थालाई कुनै न कुनै प्रकारको स्पेस दिएर जानु उपयुक्त हुन्छ भन्ने प्रस्ताव अगाडि सारिराखेका छौँ र मलाई लाग्छ त्यो स्वीकार गर्न दलहरूलाई पनि कुनै असुविधा हुँदैन, किनभने दलहरूबाट निर्वाचित अथवा जनताका प्रतिनिधिहरूले नै देशको सरकार चलाउने भइसकेपछि राज संस्थाको बारेमा त्यति धेरै आत्तिनुपर्ने, चिन्ता लिनुपर्ने अवस्था आउँछ जस्तो मलाई लाग्दैन। तर राष्ट्रपति चाहिँ हामी सबैको साझा र अभिभावक हुन नसक्ने रहेछ, त्यो त प्रमाणितै भइसक्यो। अहिले त्यो चरण अथवा त्यो बेला नै भएको छैन। पहिलो कुरा त संविधान संशोधनको विषय नै औपचारिक रूपमा सरकारले प्रवेश गराएको अवस्था छैन। तर यदि संविधान संशोधनको विषय औपचारिक बनेर आयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको त संविधान संशोधन सम्बन्धी संविधानमा आफ्ना फरक मतहरूको विषयमा त सार्वजनिक रूपमा धारणाहरू आइराखेकै छन्। अब त्यस्तो बेला हामी कुन सन्दर्भमा लचिलो हुनुपर्छ र अरू दलहरूले पनि कहाँ कहाँ लचिलो हुनुपर्छ भन्ने कुराहरू त हामीले राखेरै जान्छौँ र त्यसमा पनि हामीलाई पनि थाहा छ कि सङ्ख्याको हिसाबले हाम्रा सीमाहरू छन्, त्यो विषयलाई पनि हामीले ध्यानमा राखेर अगाडि बढ्छौँ।